नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई सोधियो, सभापतिज्यू देशको अवस्थाबारे के भन्नुहुन्छ? देउवाको जवाब छ, भन्दिन, केही भन्दिन। न्यूज 24मै एक अन्तर्वार्तामा देउवालाई क्रस क्वेसन गरियो। भड्किँदै उनले भने, ल म बोल्दिनँ, तपाईँ आफू मात्रै बोल्नुहोस्। यति भनेर उनी हात बाँधेर गजदम्म बसे। बीबीसीको साझा सवालमा प्रस्तोता विद्या चापागाईको प्रश्न मन नपरेपछि उनले भनेका थिए, जबरजस्ती गर्न पाइन्छ? त्यही कार्यक्रममा सागर ढकाललाई तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ भनेर थर्काएका थिए। अस्ति भर्खरै टुडीखेलमा पनि नाराबाजी गर्नेहरू विरुद्ध देउवाको रिसको पारो निकै माथि पुगेको थियो। उनी बदमास, फटाहरू आदि इत्यादि भनेर गाली गर्दै थिए। काठमाडौँमै आफ्ना युवा विद्यार्थीको कार्यक्रममा तिमीहरूको उमेरमा म प्रधानमन्त्री भइसकेको थिएँ, तिमीहरू खै भनेर प्रश्न सोध्दै थिए। त्यो पनि रिसले चुर भएर। पार्टीको कार्यक्रममै उनी एकपटक प्रकाश शरण महतसँग रिसाएर कराइरहेका थिए। यी सन्दर्भमध्ये सबैभन्दा रोचक साझा सवालको अन्तर्वार्ता थियो। 7 वर्ष अघिको त्यो अन्तर्वार्ताको लिङ्क युट्युबमा अहिले पनि उपलब्ध छ। अन्तर्वार्ताभर देउवा रिसाई मात्रै रहेका देखिन्छन्। अक्सर मान्छेलाई कहिलेकाहीँ रिस उठ्छ, तर कांग्रेस सभापति शेरबहादुर देउवालाई कहिलेकाहीँ चाहिँ रिस उठ्दैन, अन्यथा उनी जुनसुकै बेला रिसमै हुन्छन् जस्तो लाग्न थालेको छ। हामीले यस्तो रिसको वैज्ञानिक मनोवैज्ञानिक कारणबारे थाहा पाउन एउटा मामुली काम गर्यौँ र च्याट जीपीटीलाई सोध्यौँ। च्याट जीपीटीको जवाब छ, मस्तिष्कमा एउटा अमिगडाला नामकको भाग हुन्छ। अमिगडाला जनाउन तस्बिरमा पहिलो चिन्ह लगाइएको छ, दर्शकहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। त्यो भाग सक्रिय भयो भने रिस उत्पन्न गर्ने हर्मोन उत्पादन हुन्छ। त्यो हर्मोन हो एड्रेनालिन र नार एड्रेनालिन। सम्भवतः देउवाको मस्तिष्कको अमिगडाला आवश्यकताभन्दा बढी सक्रिय हुँदा उनी आवश्यकताभन्दा बढी रिसाउँछन् पनि। मस्तिष्कमा दुई भाग हुन्छन्, जसको दाहिने भागले खास रचनात्मक काम गर्छ। जहाँसम्म लाग्छ देउवाको दाहिने दिमाग ठप्प छ, उनको दिमागमा रचनात्मक खास कुरा फुट्दैन। देउवा 5 पटक प्रधानमन्त्री भए, उनीबाट कुनै रचनात्मक सृजनात्मक काम एउटा पनि भएनन्। सम्भवतः देउवाको दाहिने दिमाग निष्क्रिय झैँ हुँदा भार जति सबै देब्रे दिमागमा परेका कारण उनी राजनैतिक रणनीतिमा बढी सक्रिय छन्। यही भएर उनी छैटौँ पटक प्रधानमन्त्री बन्ने सपना बोकेर बाँचिरहेका छन्। यो त भयो मस्तिष्कका सामान्य जानकारी, जुन मामुली ढङ्गले खोजी गर्दा पनि भेटाउन सकिन्छ। प्रश्न के हो भने पाइलै पछि, शब्दै पछि, जति बेला पनि जहाँ पनि रिसाइरहने सभापति देउवासँग यिनका पार्टीका नेताहरू चाहिँ कसरी टिकेका होलान्? धेरै रिसाउने पति वा पत्नी हुँदा कतिपयको घरबारै बिग्रिन्छ, तर सभापति देउवाको पक्षमा कांग्रेस केन्द्रीय समितिको 2/3 बहुमत छ। यहाँ शेखर कोइराला गुट जति गराए पनि देउवालाई केही फरक पर्नेवाला छैन। जुन सभापति कुरै पछि भड्किन्छन् तैपनि कांग्रेसका कार्यकर्ता यिनैलाई यति धेरै रुचाउँछन् भने यसको लजिक चाहिँ बुझि नसक्नु छ दर्शकहरू। नेपालीमा एउटा उखान छ, गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने न्यु खोज्छ। सभापति देउवा न्यु त खोज्दैनन्, किनभने उनीभन्दा माथि कोही छैन। यसकारण कोसँग न्यु खोज्ने? उनीसँग न्यु खोज्ने हिम्मत पार्टीमा कसैको छँदा पनि छैन। खासमा देउवासँग न्यु खोजिरहनै पर्दैन। कुनै एउटा तार्किक प्रश्न गरिदिने हो भने देउवा आफै भड्किहाल्छन्। आफ्नो पार्टीमा देउवाकै जस्तो पोर्टफोलियोमा रहेका केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपालहरू अक्सर देउवा चाहिँ भड्किँदैनन्। ओली मन नपरेको प्रश्नमा जवाफैले ठेगान लगाउने प्रयास गर्छन्। प्रचण्ड सबैतिर लटरपटर पारेर आफ्नो स्वार्थ पुरा गर्नमा माहिर छन्। अरू नेताहरूसँग तुलना गर्दा देउवा बढी क्रोधी स्वभावका लाग्छन्। अब छोटो प्रसङ्ग, रासोपा सभापति रवि लामिछाने विरुद्ध चितवनमा सहकारी पीडितले गरेको विरोध प्रदर्शनको। भरतपुरको नारायणी कला मन्दिरमा चितवनवासीसँग भेटघाटमा सभापति लामिछाने पुगेका थिए। त्यो कार्यक्रम बिथोल्न सहकारी पीडितहरू पनि पुगे। उनीहरूले रासोपाको कार्यक्रममा ढुङ्गा, पानीको बोतल आदिले प्रहार गरे। रासोपाका दुई कार्यकर्ता पनि घाइते भएका छन्। तर प्रहरीले यस्तो क्रियाकलापका मुख्य व्यक्ति भनेर पक्राउ गरिएका व्यक्ति निस्किए कांग्रेस चितवनका प्रवक्ता अनमोल अधिकारी। अर्थात् सहकारीको पीडितको भिडमा घुसपैठ गरेर कांग्रेसका कार्यकर्ता रवि लामिछानेको कार्यक्रम बिथोल्न पुगेका रहेछन्। गृहमन्त्री कांग्रेसका रमेश लेखक छन्। अर्कोतिर सहकारी ठगी सम्बन्धी विशेष छानबिन समितिको रिपोर्ट सरकारकै हातमा छ। रिपोर्टले रविमाथि पनि कारवाही गर्नु भनेर सिफारिस गरेको छ। सरकारले कुनै कारवाही प्रक्रिया अघि बढाएको छैन, तर आफ्ना पार्टीका गृहमन्त्रीलाई रवि विरुद्ध कारवाही किन नगरेको भनेर सोध्ने आँट कांग्रेसका कार्यकर्तामा देखिएन।
उनीहरू सरकारले नगरेको काम हामी आफै गर्छौँ जस्तो गरिरहेका छन्। राजनीति गर्नुलाई अन्यथा भन्न मिल्दैन, तर लम्पट तरिकाले राजनीति गर्नु चाहिँ अनौठो नै हो। कांग्रेस चितवनका अनमोल अधिकारी जस्ता लम्पट कार्यकर्ता देशैभरि छन्। उनीहरू आफ्नै पार्टीका गृहमन्त्री हुँदा पनि सरकारले एक्सन किन लिँदैन भनेर ल्याकत राख्दैनन् सोध्ने। रमेश लेखक सामुन्ने परे उनीहरूबाट फुट्ने पहिलो वाक्य हो, दाइ जय नेपाल। अर्को पार्टीका सभापतिलाई ढुङ्गामुढा गर्न जान सक्नेले आफ्नै नेतालाई देशमा सुशासन कायम गर्नु पर्यो, दोषी भनिएकाहरूमाथि सरकारले कारवाही प्रक्रिया अघि बढाउनु पर्यो भन्न चाहिँ किन नसकेका होलान्? दर्शकहरू, जबसम्म राजनीतिमा यस प्रकारका लम्पट कार्यकर्ता रहिरहन्छन् तबसम्म न देउबाको क्रोध शान्त हुन्छ, न ओलीको गफ चुट्ने क्रम भङ्ग हुन्छ। यो तरिकाले कुनै पनि पार्टीमा रूपान्तरण सम्भव पनि हुँदैन। अपराधीहरूलाई डन्डा लगाउने जिम्मेवारी आफ्ना नेताले बोकेका छन् अनि कार्यकर्ताहरू चाहिँ अनमोल अधिकारी चाहिँ उफ्रिएका छन्। योभन्दा घटिया, बैज्जतीपूर्ण, लाजमर्दो राजनीति दुनियाँमा कतै होला? आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा भुटानमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई उच्च सम्मान दिइएको प्रसङ्गसहितको रिपोर्ट प्रस्तुत गर्नेछौँ, जुन रिपोर्टमा भुटानी शाही परिवारको नेपाल कनेक्सन के हो भन्ने प्रसङ्ग समेत समावेश गर्नेछौँ। र त्यस्तै गत कार्यक्रममा हामीले मालपोत कार्यालय बैतडीका प्रमुखले सेवाग्राहीबाट किस्ता किस्तामा घुस लिएको विषय प्रमाणसहित देखाएका थियौँ। अहिले सेवाग्राहीसँग घुस असुल्ने ती मालपोतका हाकिमको जिम्मेवारी खोसिएको छ। 24 घन्टे सर्कुलर जारी गर्दै उनलाई बैतडीबाट काठमाडौँ स्थित विभागमा तानिएको छ। यो फलोअप रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। त्यस्तै दित्या इन्टरनेसनल मेन पावरले पीडितहरूलाई क्षतिपूर्ति नदिएको प्रसङ्ग पनि समावेश गर्नेछौँ। सञ्चालकले विभाग, एम्बेसी, एयरपोर्टमा समेत हाम्रो सेटिङ छ, हामीलाई कुनै कारवाही हुँदैन भन्दै पीडितलाई धम्की दिइरहेको विषय पनि देखाउनेछौँ। र वैदेशिक रोजगारीकै क्षेत्रमा दिइएको एउटा अर्को प्रलोभनको विषय पनि कार्यक्रममा छ। ठगीकै लागि झापामा दुईवटा कार्यालय खोलियो, रकम असुलेपछि कार्यालय बन्द गरेर दलालहरू यति बेला फरार भएका छन्, पीडितहरू बिचल्लीमा परेका छन्। त्यो विषय पनि आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424, टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। तपाईँले कार्यक्रम अवधिभर देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ केही समस्या पर्नु भएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। तपाईँका समस्याको समाधान खोज्ने प्रयास हामी कार्यक्रम मार्फत गर्नेछौँ भन्दै कार्यक्रममा पालो भएको छ ताली र गालीको भोटिङ पोलको। यसअघि हामीले सोधेको प्रश्न थियो, नेपालबाट 28 मेगावाट विद्युत बङ्गलादेश निर्यात गर्ने सम्बन्धी सम्झौतामा बिहिबार त्रिपक्षीय सम्झौता भएको छ। विद्युत व्यापारको दृष्टिले यो घटनालाई ऐतिहासिक भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 72% तालीमा र 28%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् विद्युत व्यापारको दृष्टिले यो घटनालाई ऐतिहासिक भन्न मिल्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। असोज 24 फुलपातीमा नेपाली फिल्म 12 गाउँ, छक्का पन्जा 5 र ज्वाइँसाब एकसाथ प्रदर्शनमा आउँदैछन्। चर्चामा रहेका चलचित्रहरूले एकै मितिमा प्रतिस्पर्धा गर्नु ठिक हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, पूर्व राजा ज्ञानेन्द्र शाह परिवारका केही सदस्यसहित भुटान अधिराज्यको 4 दिने भ्रमण पूरा गरेर स्वदेश फर्किएका छन्। नेपालमा राजसंस्था खारेज भएपछि दक्षिण एसियामा भुटान एक मात्रै राजसंस्था भएको मुलुक हो। यद्यपि पूर्व राजा ज्ञानेन्द्र शाहलाई भुटानले राजसंस्थाको विरासतका आधारमा निमन्त्रणा गरेको चाहिँ हुँदै होइन। भुटान सरकारले असोज 15 देखि भुटान नवप्रवर्तन बृहत अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरेको छ। सोही सम्मेलनमा वातावरण संरक्षण क्षेत्रका शिखर व्यक्तित्वको हैसियतमा निम्तो दिइएको थियो। नेपालमा अधिराज कुमार हुँदा उनी श्री 5 महेन्द्र प्रकृति संरक्षण कोषका अध्यक्ष थिए। तर यसपटक पूर्व राजा भुटान पुग्दा त्यहाँको शाही परिवारले देखाएको न्यानो सत्कारले उनको भ्रमण राजकीय जस्तै लाग्थ्यो। यसो हुनुमा केही खास कारण पनि छन्। भुटानी राजपरिवारको नेपाल साइनो र नेपालका तीर्थस्थलप्रतिको आस्था पनि यसमा मिसिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणका क्रममा देखिएका केही रोचक पक्षहरू समेटिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
पूर्व राजा ज्ञानेन्द्र शाह आफ्नो परिवारका केही सदस्यसहित असोज 17मा भुटान गएर असोज 20मा स्वदेश फर्किसकेका छन्। राजसंस्था कायम रहेको भुटानले राजपाट गुमाएका राजा ज्ञानेन्द्रलाई दिने सम्मान र सत्कारमा कुनै कमी हुन दिएन। पत्नी कमल, छोरी प्रेरणा र भतिजी सीतस्मा सहित हिमाली अधिराज्य भुटान पुगेका पूर्व राजालाई विशिष्ट सम्मान दिइयो। भुटानको राजधानी थिम्पू स्थित पारो अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेदेखि नै पूर्व राजालाई भुटानी सरकारले बिछाएको रातो कार्पेटले उच्च सम्मान देखिन्थ्यो। पूर्व राजा ज्ञानेन्द्र शाहको यसपटकको भुटान भ्रमण धेरै कारणले रोचक रह्यो। पहिलो त भुटान राजसंस्था भएको मुलुक भएकै कारण नेपालका पूर्व राजालाई यो मुलुक बढी सहज हुने भइहाल्यो। त्यसमाथि उनले आफ्ना सहपाठी त्यहाँका पूर्व राजा जिग्मे सिङ्गे वाङचुङसँग पनि भेटघाट गरे। भुटानमा सन् 2004 देखि राजा जिग्मे सिङ्गे वाङचुङले राजगद्दी त्यागेर छोरा जिग्मे खोसेर नामग्याल वाङचुङलाई राजपाट सुम्पिएका छन्। राजपाट त्यागेर बाबु जिग्मे भुटानको बडा महाराजको रूपमा रहेका छन्। राजसंस्था भएर पनि स्वैच्छिक पूर्व राजाको हैसियतमा रहेका जिग्मे र बाध्यतावश पूर्व राजा बन्नु परेका ज्ञानेन्द्र शाहबीच असोज 18मा राजधानी थिम्पू स्थित भेटवार्ता भएको थियो। भुटानका पूर्व राजासँग भेट्नु अघि शाहले त्यहाँकी 94 वर्षीय जिजुमुमा बडा महारानी केसाङ छोदेनसँग पनि देतेनछोलिङ राजदरबारमा भेट गरेका थिए। पूर्व राजालाई भुटानी राजा जिग्मे खेसर नामग्याल वाङचुङले अङ्कमालन नै गरेर आफ्नो दरबारमा स्वागत गरेका थिए। नेपालको पूर्व शाही परिवारको स्वागतका लागि भुटानी दरबारले राजकुमारी पेमा ल्यादेन वाङचुङलाई पारो विमानस्थल पठाएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहलाई भुटान नवप्रवर्तन वृहत अन्तर्राष्ट्रिय सम्मेलनमा निम्तो गरिएको भनिए पनि भुटानी शाही परिवारका सबैजसोसँग भेटले यो भ्रमण कुनै औपचारिक कार्यक्रममा भाग लिने र फर्किनेमा सीमित रहेन। पूर्व राजाको भुटान भ्रमण दुई शाही परिवार बीचको एउटा सद्भावपूर्ण व्यवहार जस्तो देखियो। भुटान भ्रमणको यो सन्दर्भले नेपालका राजावादीहरूमा खुसीको सञ्चार भएको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, प्राविधिक कारणले राजकीय नभनिएको भुटानको राजकीय भ्रमणबाट राजा ज्ञानेन्द्र फिर्ता सवारी भइबक्सेको छ। यो रेड कार्पेटको गर्विलो अर्थ र तत्कालीन प्रधानमन्त्री प्रचण्ड जाँदा ओछ्याइएको गलैँचा बीचको भिन्नता छुट्याउन नसक्नेहरूले नेपालमा राजसंस्था हुँदा अमेरिकादेखि बेलायतसम्म, भारतदेखि चीनसम्म रहेको देशको प्रतिष्ठा र त्यसले नेपाल र दक्षिण एसिया क्षेत्रकै दूरगामी हितमा पार्ने असरका बारेमा ज्यान गए बुझ्न सक्दैनन्। भुटानको शाही परिवारको नेपाल साइनो अरू पनि धेरै कारणले विशिष्ट मानिन्छ। हालका लागि त त्यहाँका राजा नै नेपालको थापाथली स्थित प्रसुति गृहमा जन्मेका थिए। तत्कालीन राजा जिग्मेबाट रानीको दर्जा पाइ नसकेकी पत्नीबाट जिग्मे खेसर नामग्यालको जन्म भएको थियो। यो कुरा वर्तमान भुटानका राजाले अक्सर नेपालका नेताहरूसँग पनि गर्दै आएका छन्। भुटानका राजाको जन्म नै नेपालमा भएको सन्दर्भले भुटानी शाही परिवारको नेपाल साइनो त्यसै पनि रोचक भइहाल्यो। त्यसमाथि यी राजाकी आमाले पुत्र प्राप्ति होस् भन्दै खोटाङको हलेसीमा भाकल पनि गरेकी थिइन्। कतिपयलाई खोटाङको हलेसी महादेव हिन्दू धर्मावलम्बीहरूको तीर्थस्थल जस्तो लाग्छ, तर हलेसी महादेव बौद्ध मार्गीहरूको पनि आस्थाको केन्द्र हो। त्यसमाथि हलेसीमा भुटानी शाही परिवारको औधी आस्था देखिन्छ।
दर्शकहरू, पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणको राजनैतिक अर्थ के हो भन्ने विषयमा पनि अहिले व्यापक रूपमा चर्चा भइरहेको स्थिति छ। हुन त पूर्व राजा एक सामान्य नागरिकका हैसियतले भुटानको भ्रमणमा गएका थिए, तर त्यहाँको राजपरिवारले उनलाई कुनै राष्ट्र प्रमुखलाई सम्मान दिए बराबर देखिएको भनेर चर्चा पनि भइरहेको छ। र खास गरी राजसंस्था पक्षधरहरू सार्वजनिक भएका जति पनि तस्बिरहरू देखेर निकै हौसिएको देखिन्छ भने गणतन्त्रवादीहरूका लागि त यो विषय आलोचनाकै विषय बनिरहेको छ। खैर, चाडपर्वको बेला पूर्व राजाको यो भ्रमणका सन्दर्भमा देखिएका केही विषयहरू समावेश गरेर हामीले रिपोर्ट मार्फत दर्शकहरूलाई जानकारी गरायौँ। अब आजको अर्को महत्त्वपूर्ण फलोअप विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। मालपोत कार्यालय पुग्ने सेवाग्राहीसँग बैठक भत्ता तपाईँले दिनुपर्छ भन्दै घुस लिने बैतडी मालपोतका प्रमुख अशोक सार्कीमाथि कारवाही प्रक्रिया सुरु भएको छ। गत एपिसोडमा प्रमुख सार्कीले लिएको घुस रकम सहितको रिपोर्ट प्रसारण भएपछि उनलाई भूमि व्यवस्था तथा अभिलेख विभागमा तानिएको छ वा भनौँ उनलाई जिल्लाको नेतृत्वबाट तत्कालै हटाइएको छ। अब उनीमाथि के कस्तो कारवाही हुन्छ त, हेरौँ यो विशेष फलोअप रिपोर्ट।
सेवाग्राहीसँग किस्ता किस्तामा घुस लिएका जिल्ला मालपोत कार्यालय बैतडीका प्रमुख अशोक सार्कीको जिम्मेवारी खोसिएको छ। सीधा कुरा जनतासँगमा रिपोर्ट प्रसारण भएको 24 घण्टाभित्र उनलाई मालपोत कार्यालय बैतडीबाट काठमाडौँ बबरमहल भूमि व्यवस्थापन तथा अभिलेख विभागमा तानिएको छ। कार्यालयमै सेवाग्राहीसँग घुस मागेको भिडियो सहितको यथेष्ट प्रमाणहरू भेटिएपछि उनलाई विभागमा तानिएको हो। गत बुधबार पाटन नगरपालिका 8 का नरबहादुर विष्ट र धनसिंह विष्टबाट सार्कीले 10,000 रुपियाँ घुस लिएको भिडियो सार्वजनिक भएको थियो। छुट पूर्जा दिने क्रममा उनले पटक पटक गरेर 51,000 घुस लिएका थिए। घुस लिएको रकम उनले दराजको लकरबाट निकालेर फिर्ता गरेका थिए। सुरुवातमा फाइल दर्ता गर्दा सूचना जारी गर्ने भन्दै 5,000, त्यसपछि 6,200, तेस्रो पटकमा जग्गा सरजमिनका लागि फिल्ड भत्ता भन्दै 20,000 र चौथो पटक पूर्जामा हस्ताक्षर गरे बापत 10,000 रकम लिएको सेवाग्राहीको दावी छ। यसअघि भोगचलन गरिरहेको तर दर्ता हुन नसकेको जग्गाको छुट दर्ताका लागि 2 वर्षको समयावधि राखेर सरकारले गत वर्ष माघमा निर्णय गरेको थियो। नरबहादुर विष्ट पनि लाल पूर्जा प्राप्तिका लागि 1.5 महिनादेखि सङ्घर्षरत थिए।
कुनै कसैबाट कर्ज लिएर पनि मैले त्यसको चाहिँ नि माग चाहिँ पुरा गरिदिएँ र भोलिको दिनमा यसको चाहिँ पर्दाफास गर्नैपर्छ, यस्ता घुसियारहरूलाई चाहिने पर्दाको बाहिर निकाल्नै पर्छ र जनताहरू पनि यसको देखुन् भन्ने मेरो विशेष चाहिँ उद्देश्य थियो कि जनताहरू यति मार्कामा छन् कि यस्ता हामीसित पूर्ण प्रमाण हुँदा हुँदै पनि यो चाहिँ घुस किन लिनु पर्यो? मेरो बाजेले कमाएर खाएको जमिन हो, मेरो बुवाले खाएको जमिन हो, 47 सालमा नाफी भएको हो। मलाई त्यो दुःख लाग्यो कि।
मालपोत प्रमुख सार्कीले सेवाग्राहीले आफू खुसी बैठक भत्ता भनेर दिएको रकम लिएको भन्दै छोटो जवाफ दिएको रेकर्ड भएको भिडियोमा सुनिन्छ। सीधा कुरा जनतासँगको लाइभ कार्यक्रममा भने उक्त रकम आफ्नै भएको झुटो दावी गरेका प्रमुख सार्कीले जवाफ दिन नसकेर फोन काटेका थिए। यो पनि सुन्नुहोस्।
दृश्यमै देखाइरहेका छौँ स्पष्ट रूपमा।
दृश्यमा देखाउनुहोस् सर, देखाउनुहोस्, जति देखाउन सक्नुहुन्छ देखाउनुहोस्, ठिक छ,
ठिक छ, यो फुटेजलाई हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ। हामी यही कार्यक्रम मार्फत यो फुटेजका आधारमा तपाईँमाथि कारवाही हुनुपर्छ।
गराउनु।
तपाईँले बैठक बस्नका लागि यो भत्ता लिएको भनेर भन्नुभएको छ, के हो त त्यो कुरा बताइदिनुहोस्।
ल ल हुन्छ, ल हुन्छ, भयो।
त्यसो भए भन्नुहोस् न।
यता उनले सेवाग्राहीसँग पछिल्लो पटक 6,000 रुपियाँ लिने क्रमको अडियो रेकर्ड समेत हामीलाई प्राप्त भएको छ। उक्त अडियोमा उनले 6,000 यो भयो, 10 अस्ति दिएको हो र अझै 30,000 दिनुपर्ने हो भनेको सुनिन्छ। यसमा पनि उनले त्यही बैठक भत्ताको बहाना बनाएका छन्। यो अडियो पनि सुन्नुहोस्।
6000 यो भयो, 10,000 अस्ति दियो, म दुई आएका 16,000 हो। अब त म आफू तलको सबै गरी होइन, अझै मिटिङ भत्ता अरू सबै गरेर 30,000हरू मिलाउनु अब 30,000 अब।
समाचार प्रसारण भएपछि मालपोत प्रमुख सार्कीलाई शुक्रबार प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले बोलाएर घुस प्रमाणबारे सोधपुछ गरेका थिए। सोधपुछका क्रममा पनि चित्त बुझ्दो जवाफ नदिएपछि प्रमुख जिल्ला अधिकारी शर्माले कारबाही प्रक्रिया अगाडि बढाउन भन्दै विभागलाई मौखिक जानकारी गराएका थिए।
दर्शकहरू, कुनै पनि राष्ट्रसेवक कर्मचारीको पहिलो कर्तव्य भनेको नीति नियम पालना गरी जनतालाई सेवा प्रदान गर्नु हो। जनताले तिरेको करबाट तलब भत्ता लिने भएकाले कर्मचारी जनताप्रति र राज्यका ऐन नियमप्रति उत्तरदायी हुनुपर्ने हो। तर कर्मचारीलाई घुस नखुवाइकन जनताको फाइल नै अगाडि नबढ्ने गलत प्रवृत्तिको विकास यो देशमा भइरहेको छ। सरकारी कार्यालयमा जाँदा तपाईँ पनि कहीँ न कतै घुस खुवाउनै पर्ने बाध्यतामा पर्नुभएकै होला। त्यसमाथि मालपोत भन्ने बित्तिकै घुसको अखडा भन्ने बुझ्ने गरिएको छ र मालपोतको सेवामा हुने गरेको अवैध लेनदेन र ढिला सुस्तीको शिकार धेरैजसो सेवाग्राही भएकै छन्। बैतडीका दुई सेवाग्राहीले यस्तै प्रवृत्तिको शिकार सेवाग्राहीलाई यस्तै प्रवृत्तिको शिकार बनाउने यी मालपोत कार्यालयका घुसिया हाकिमलाई अब के कारवाही हुन्छ त? यसबारे हामीले भूमि व्यवस्थापन तथा अभिलेख विभागका निर्देशक तथा प्रवक्ता रोशन शङ्कर घिमिरेसँग जवाफ लिएका छौँ। प्रस्तुत छ यो कुराकानी। बैतडी मालपोत कार्यालयका प्रमुख अशोक सार्कीको घुस प्रकरण हामीले पनि सार्वजनिक गऱ्यौँ होइन, अनि त्यस लगत्तै तपाईँहरूले 24 घन्टाभित्रै उहाँहरूलाई चाहिँ एक्सन लिएर विभागमा तानेको भन्ने खबर आयो। कारवाही प्रक्रिया के अगाडि बढिरहेको छ यसबारे जानकारी गराउनुहोस्।
अब उहाँ हाम्रो कार्यालयमा यहाँ सम्पर्कमा आइसक्नु भएको छ, हाजिर भइसक्नु भएको छ। उहाँलाई त्यहाँको कार्यालय प्रमुखको कर्मचारीको जिम्मेवारीबाट हामीले मुक्त गरिसकेका छौँ। अब त्यसको चाहिँ ड्यु प्रोसेस अफ ल हुन्छ, उहाँलाई स्पष्टीकरण सोध्नेदेखि त्यो प्रक्रिया चाहिँ यहाँको महानिर्देशकले अख्तियारवालाले गर्नुपर्छ भन्ने कानुनी प्रावधान छ। अब डिजी साहब चाहिँ यो यस्तै यो अफिसियल कामले गर्दा व्यस्त हुनुभएको हुनाले अब उहाँ यहाँ आउनु भएको छ, उहाँलाई जिम्मेवारीबाट मुक्त गरियो, हाजिर गराइराखेका छौँ। तर अब यो बमोजिमको हाम्रो कानुनी कारवाही चाहिँ प्रारम्भ हुन्छ।
चार पटकसम्म किस्ता किस्ता उहाँले घुस लिनुभएको छ अनि घुस लिएको रकम पनि बकैदा उहाँले चाहिँ दराजको लकरभित्र राख्नुभएको अनि त्यो पैसा सेवाग्राहीलाई फिर्ता दिन आँट्दाखेरि त्यो फिर्ता नराखिकन टेबलमा फिजाइएको अवस्था छ। यसरी चाहिँ उहाँ एक हिसाबले भन्यो भने रङ्गे हात फेला पर्नुभएको छ। तपाईँहरूले अहिलेसम्म प्रारम्भिक रूपमा बुझ्दाखेरि यो घटनालाई चाहिँ नि तपाईँहरूले कसरी चाहिँ व्याख्या गर्नुहुन्छ?
होइन, अब यो तपाईँहरूको न्युज चाहिँ हामीले हेऱ्यौँ, देख्यौँ, समाचार पनि पत्रिकामा पनि आएको थियो, त्यो पढ्यौँ। त्यही आधारमै हामीले त्यहाँको सिडिओ साहबसँग कुरा गरेर सम्बन्धित त्यहाँका जिम्मेवार अधिकारीहरूसँग कुरा गर्दाखेरि अनि हामीले त्यही आधारमै उहाँलाई झिकाएको। अब त्यो कुरा चाहिँ के हो, वास्तविकता के हो, उसले स्पष्टीकरणमा जाँदाखेरि उसले आफ्नो त्यसलाई कसरी बचाव गर्छ अथवा कसरी भन्छ होइन, त्यो कुरा उहाँको कुरा हो। किनभने पक्षलाई पनि हामीले कुरा तिम्रो यस्तो यस्तो आयो, पत्रिकामा यस्तो आयो, युट्युबमा यस्तो आयो, तिम्रो यसमा के भनाइ छ भन्दा उसले आफ्नो डेफिनेटली केही कुरा बुझ्ला, भन्ला। त्यसपछि अनि हामीले चाहिँ नि पत्रिकामा आएको कुरा र उहाँले भनेको कुरालाई कतिको म्याच खान्छ अथवा के हो सत्य तथ्य के हो हामी पनि बुझ्छौँ। त्यसपछि अनि बल्ल कानुनी कारवाही अगाडि बढ्ने।
अब मालपोत कार्यालय भन्ने बित्तिकै आम नागरिकमा एउटा मनसाय के छ भने यो घुसको अखडा हो भन्ने सम्झिन्छन् मान्छेहरूले। अहिलेसम्म मालपोत कार्यालयले यो परिचय बदल्न किन सकेन होला? जहिले पनि अवैध रूपमा लेनदेन हुने, सेवाग्राहीलाई ढिला सुस्ती काम हुने सेवाग्राहीको होइन, यो खालको चाहिँ प्रवृत्ति किन झाँगिँदो छ?
हाम्रो ठुलो सङ्गठन छ, पुराना कागजातहरू, पुराना कर्मचारीहरू, यहाँभित्र हामीमा पनि केही सिस्टम कमी कमजोरी छन्, त्यो कुरा मैले चाहिँ स्वीकार गर्नुपर्छ, एउटा त्यो पनि कुरा हो। र यसमा कर्मचारी आफै मात्रै नभएर विभिन्न अरू विभिन्न स्टेक होल्डरहरू पनि बिचमा जोडिने भएको हुनाले त्यसले गर्दा सेवाग्राहीसँग हाम्रो प्रत्यक्ष सम्पर्क हुन नसक्नु, सेवाग्राहीलाई चाहिँ सिधै उसले समस्या भन्न नसक्नु, त्यो अवसर उसले प्राप्त नगर्नु र विभिन्न अरू माध्यमहरूका कारणले गर्दा पनि कहिलेकाहीँ कर्मचारी कार्यालयहरू विवादित परेको घटनाहरू आएका छन्, त्यो कुरा सत्य हो। अर्को कुरा कस्तो भने अब देशभरको 3200 स्टाफहरू, 126-27वटा कार्यालयहरू, त्यसले गर्दा चाहिँ नि ठुलो अर्गनाइजेसन भएको हुनाले केही छिटपुट घटनाहरू चाहिँ नि हामीले पनि देखे सुनेको तपाईँहरूले बजाइ पनि रहनु भएको छ, त्यो कुरा सत्य हो। तर त्यसलाई हामीले न्यूनीकरण गर्दै पहिलाको तुलनामा, पहिला जे जति हुन्थ्यो त्यसको तुलनामा न्यूनीकरण हुँदै घट्दै सचेत हुँदै अगाडि बढेको अवस्था हो। तर यसको अर्थ कुनै गलत गर्नेलाई विभागले बचाव गर्छ, त्यसलाई संरक्षण गर्छ, कानुनी कारवाही गर्दैन भन्ने होइन।
तपाईँले न्यूनीकरण हुँदैछ भनिरहँदा आज पनि मालपोत कार्यालयमा जाने हो भने कुनै न कुनै सेवाग्राही घुस नदिकन आफ्नो काम चाहिँ निकाल्न सक्ने स्थितिमा रहँदैन।
अगाडि
कुनै न कुनै कर्मचारीले त्यहाँ बदमासी गरेको भेटिन्छ नै। चाहे तपाईँ देशभरका कुनै न कुनै मालपोत कार्यालयमा छड्केमा जानुहोस्, अनुगमनमा जानुहोस् वा हामी जस्ता पत्रकारहरू रिपोर्टिङमा गयो भने सेवाग्राहीले घुस नतिरिकन आफ्नो काम फत्ते गरेको त्यहाँ देखिँदै देखिँदैन। कर्मचारीहरू अवैध लेनदेनमा लिप्त बनेका छन् र घुस नलिकन उनीहरूले सरकारको मात्रै तलब खाएर काम गर्छु भन्ने खालको उनीहरूमा त्यो मनस्थिति पनि कता कता अब चाहिँ बाँकी छैन जस्तो देखिन्छ। भनेपछि यो न्यूनीकरण नहुनु अनि यो प्रवृत्ति चाहिँ नि रहिरहनु, कर्मचारीमा यो खालको मानसिकता विकसित भइरहनुमा विभाग चाहिँ कतिको दोषी छ?
यसमा यस्तो हो, तपाईँले न्यूनीकरण, मैले न्यूनीकरण हुँदै गएको छ भन्नु हो, तपाईँले न्यूनीकरण भएको छैन भन्नु हो। मैले त न्यूनीकरण भएको देख्छु, तपाईँले न्यूनीकरण भएको देख्नुभयो भने तपाईँ र मेरो यो पर्सेप्सन नै फरक भयो एउटा। दोस्रो कुरा, यति धेरै छ त तपाईँले जसरी बैतडीमा गएर समाचार भन्नु, मैले तपाईँलाई के हार्दिकतापूर्वक आग्रह गर्छु भने यस्ता केस तपाईँहरूले अरू पनि बाहिर ल्याइदिनुहोस्। त्यो भयो भने हामीलाई पनि जसरी यो बैतडीको केसमा हामीलाई तपाईँहरूकै मिडियाको आधारले साथ सहयोग पुगेर हामी यसरी गयौँ, यही न्युजको आधारले हाम्रा कुनै कर्मचारी कार्यालयले त्यसरी गरेको छ, उनीहरू पनि यसैबाट चाहिँ तपाईँको सचेत भएर यस्ता काम नगरून् भन्ने हाम्रो पनि चाहना छ। यो तपाईँले बकाइदा बजाइदिनुहोस्। त्यो बजाइदियो भने यस्तो रहेछ, विभाग पनि एक्सनमा उत्रेको रहेछ, 24 घन्टे भएछ, यो भएछ, यस्ता घटना हुने रहेछन् भन्ने कुरा हाम्रो कर्मचारीहरू कोही त्यस्तो गलत नियत राखेका छन्, राख्छन् भने उनीहरूलाई यो एउटा समाचार, एउटा सजाय हो। तपाईँहरूले ल्याउनु भएको छ, अरू पनि त्यस्ता तपाईँले ल्याउनुहुन्छ भने हामी त्यसलाई यसै गरी डटेर कारवाही गर्न तयार छौँ।
हस्, तपाईँहरूले स्पेसली यो प्रकरणमा कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा हाम्रो निगरानीको विषय रहन्छ सर।
एकदम एकदम कारवाही नगर्नुपर्ने कुरै छैन।
यसमा विभागको एक्सन कस्तो रहन्छ त्यो त हामी हेर्छौँ, दर्शकलाई पनि देखाउँछौँ।
अब त्यसमा अब तपाईँले बजाएको विषय, तपाईँहरूले बजाएको विषय, त्यहाँ आएको प्रमाणको विषय, उसको भनाइ के रहेछ, अब सबै कुरा हामीले गर्दा पनि हामी अनुसन्धान गर्ने निकाय होइन। कतिपय अवस्थामा मन्त्रालयमा अथवा सम्बन्धित निकायमा हामीले लेखेर पठाउन पनि सक्छौँ। त्यसलाई हेरौँ पहिला उसले प्रतिक्रिया के दिन्छ। कसैलाई कुनै गलत कर्मचारीलाई हामीलाई संरक्षण गरेर हामी कुनै पनि तपाईँको कार्यालय अथवा निकाय यो बदनाम होस् भन्ने हामी पनि त्यसका लागि यो कुर्सीमा बसेको चाहिँ होइन।
दर्शकहरू, यस्ता विषयमा हाम्रो निगरानी निरन्तर छ र यो विषयलाई पनि हामी निगरानीमा राखिरहेका छौँ। कस्तो कारवाही हुन्छ यी घुसिया हाकिममाथि, यो हाम्रो निगरानीको विषय हो। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ सीधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, असोज 11 र 12 को वर्षापछिको बाढी पहिरोले सडक अवरुद्ध हुँदा दशैंमा काठमाडौँबाट विभिन्न जिल्ला जाने यात्रुहरू प्रभावित भइ नै रहेका छन्। मूलतः काठमाडौँबाट पूर्वी पहाड र पूर्वी तराई जाने पूर्वतर्फको बाटो अवरुद्ध छ। काठमाडौँबाट तराई जोड्ने नागढुङ्गा, मुगलिन, चितवनको सडक खुला छ, तर यो बाटोमा सवारीको च्याप चाप निकै ज्यादै छ। वर्षा रोकिएपछि असोज 14 यता 3,80,000 मानिसले उपत्यका छाडेको तथ्याङ्क छ। सरदर हिसाबमा दैनिक 32,000 जतिले काठमाडौँ छाडिरहेको बताइएको छ, तर दशैं नजिकै जाँदा उपत्यका छाड्नेहरूको लर्को लागेको छ। अर्कोतर्फ काठमाडौँबाट तराईसम्म पुग्नै मुस्किल पनि छ। दशैंमा स्थलमार्ग हुँदै काठमाडौँ छाड्नेहरूका लागि कुन सडक सबैभन्दा उपयुक्त छ, यस विषयमा संवाद गर्नको निमित्त हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रबिन कार्कीलाई। डेस्पी साहब, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
हस्, धन्यवाद।
हजुर, अब दर्शकहरूलाई जानकारी गराउनको निमित्त हामी तपाईँसँग केही कुरा जान्ने प्रयास गरिरहेका छौँ। खास गरी यो काठमाडौँबाट पूर्वी पहाडी जिल्ला जाने अहिलेको वैकल्पिक र उपयुक्त राजमार्ग कुन हो, कसरी जान सकिन्छ, यसबारे जानकारी गराइदिनुहोस् त।
पूर्व जानको लागि त अब यही नागढुङ्गाकै बाटो प्रयोग गर्नुपर्ने हुन्छ अथवा नागढुङ्गाकै बाटो मेन हो।
हजुर हजुर
अनि अगाडि चलिरहेका बाटोहरू चाहिँ अहिले समस्यामा छन्, अहिलेसम्म बनिसकेका छैनन्।
हजुर।
त्यो बाटो खुलाउने प्रयास भइरहेको पाइएको छ, तर अहिले चाहिँ पूर्ववत बाटोहरू चाहिँ सञ्चालनमा आइसकेका छैनन्। बनेपा धुलीखेल, सिन्धुपाल्चोक, दोलखा हुँदै रामेछापसम्म जान सकिने अवस्था छ अहिलेसम्म।
अनि काठमाडौँबाट पूर्वी तराई जान तपाईँ चाहिँ नि कुन सडक प्रयोग गर्न सुझाव दिनुहुन्छ डिएसपी साहब?
मैले सुझाव दिने भन्दा पनि अब विकल्प भनेको त थानकोट नागढुङ्गा नै हो।
हजुर
अनि यतापट्टि यो चापागाउँको बाटो बन्दैछ, फर्पिङको बाटो चाहिँ सम्भवतः भोलिदेखि खुल्छ होला। फर्पिङ मकवानपुर हुने हेटौँडा जाने भोलिदेखि खुल्ने सम्भावना छ।
हजुर।
अहिले चाहिँ एकतर्फी थोरै खुलेको छ आज। भोलिदेखि चाहिँ अब 2 घन्टाको मेहनतमा दुईतर्फी खुल्ने भन्ने बुझिएको छ।
भनेपछि नागढुङ्गा हुँदै चितवनसम्म पुग्ने जुन सडक छ यो नै अहिलेका लागि लाइफलाइन बनेको भनेर बुझ्न मिल्छ,
हजुर, त्यही नै मात्र अहिले।
त्यही होइन त?
हजुर,
अनि नागढुङ्गा हुँदै नौबिसेबाट हेटौडा पुग्ने बाटो वा भनौँ बाई रोडको बाटोको अवस्था चाहिँ के छ त, यसबारे स्पष्ट रूपमा जानकारी गराइदिनुहोस् त।
नागढुङ्गा नौबिसेको बाटो त ठिक छ अहिले।
अहिले ठिक छ? त्यो बाई रोडको बाटो चाहिँ ठिक छ?
हजुर, ठिक छ अहिले, यति बेला ठिक छ। हजुर, बाहिर बाटो ठिकै छ,
अनि कान्ति लोकपथ त अझै पनि बन्द नै छ भन्ने किसिमको जानकारी हामीलाई प्राप्त भएको छ। यो मार्गबारे केही अपडेट छ तपाईँहरूसँग अहिले?
बन्द नै छ त्यो बाटो। कान्ति लोकपथ पहिरो गाडले गर्दा दुईतर्फी नै बन्द छ अहिलेसम्म।
ठप्प छ होइन त यो त?
हजुर, बन्दै नै छ, खोल्ने प्रयास भइरहेछ, बन्द नै छ।
अनि बीपी राजमार्गमा रोकिएर बसेका जो 500 सवारी साधनहरू छन्, ती सवारी साधनहरूलाई काठमाडौँसम्म ल्याउने प्रयासमा केही डेभलपमेन्ट भइरहेको छ?
यो हाम्रो चाहिँ उपत्यका ट्राफिक प्रहरी कार्यालय हो। हामीले उपत्यकाको विशेष गरी धेरै हामी चाहिँ यहाँ हुन्छौँ।
हजुर,
त्यसको लागि काभ्रेबाट अथवा चाहिँ हेडक्वार्टरबाट यसको प्रयासहरू भइरहेछ।
भइराखेको छ।
हजुर, अब सुन्नमा आएको चाहिँ अब छिटै नै खोल्ने प्रयत्नहरू एकदमै चाँडो भइरहेछ।
त्यसो भए अब यो काठमाडौँ छाड्ने यात्रु ठिक छ। अनि काठमाडौँ छाड्ने यात्रुहरू वा आफैले चाहिँ गाडी लिएर निस्केका यात्रुले चाहिँ सडकको अवस्था कहाँ के छ भनेर बुझ्नु पर्यो भने कहाँ कसलाई कुन नम्बरमा सम्पर्क गर्ने होला सर?
अब काठमाडौँको हकमा चाहिँ अब काठमाडौँ हामीसँग 103 नम्बर छ ट्राफिकको हटलाइन, 100 नम्बर पनि छ।
हजुर, 103 नम्बर। हजुर,
हाम्रो नेपाल पुलिसको वेबसाइट छ, हाम्रो ट्राफिक प्रहरीको वेबसाइटहरू, फेसबुकहरू, थुप्रै चिजहरूबाट हामी सूचनाहरू प्रवाह गरिरहेको छौँ।
तपाईँको हटलाइन भनेको 103 काठमाडौँको हकमा।
हजुर, 103, हजुर 103 छ, 100 र 3 छ, हेडक्वार्टरबाट छ, नेपाल पुलिसको वेबसाइटबाट पनि छ।
हस् डिएसपी साहब,
हामी सूचना सम्प्रेषण भइरहेको छ।
हस्, समय र संवादका लागि, यो विशेष जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकहरू, अहिले विशेष गरी विभिन्न मुख्य राजमार्गहरू अवरुद्ध भइरहेको सन्दर्भमा र आफ्नो थात थलोमा दसैँ मनाउनुको निमित्त जाने प्रयासमा धेरै मानिसहरू रहिरहेको सन्दर्भमा कुन बाटोबाट चाहिँ निस्किन सकिन्छ, काठमाडौँबाट बाहिर निस्कन सकिन्छ भन्ने एउटा धेरैको चासो छ, चिन्ताको विषय पनि छ। त्यही कारण पनि हामीले केही जानकारी तपाईँहरूलाई गराउन सकिन्छ कि भन्ने उद्देश्यले यो विषयलाई समावेश गरेका हौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। पोल्यान्डमा रोजगारी दिने भनेर 3 दलालले झापामा 10 जना युवा ठगेका छन्। पीडितका अनुसार ती 3 व्यक्तिहरूमा बिर्तामोडका पुण्य खरेल, चन्द्र लिङ्गदेन र मुकेश वर्मा छन्। यी तीनले ठगी गर्नकै लागि दुईवटा म्यानपावर कम्पनी भन्दै कार्यालय खोलेका थिए। जब उनीहरूले रकम कुम्ल्याए त्यसपछि कार्यालय बन्द गरेर सबैजना भागेका छन्। जसले जति रकम दिन्छ त्यति नै असुल्ने उनीहरूको नीति देखिन्छ। कसैसँग 75,000 मात्रै पनि लिएका छन्, कसैसँग 4.5 लाख पनि लिएका छन्। झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
वैदेशिक रोजगारीमा युरोपेली मुलुक पोल्यान्ड पठाउने भन्दै झापाका 10 जना युवाबाट लाखौं रकम ठगेर 3 जना दलाल फरार भएका छन्। झापा बिर्तामोडका पुण्य खरेल, चन्द्र लिङ्गदेन र मुकेश वर्माले रोजगारीका लागि पोल्यान्ड पठाउने प्रलोभनमा पारेर 10 युवाहरूबाट लाखौं रकम ठगी गरेर उनीहरूको बिल्लीबात लगाएका हुन्। पीडित युवाहरूका अनुसार तीनैजना दलाल मिलेर ठग्नकै लागि बिर्तामोडको अदुवा खोला पारी विनायक होटल छेउमा जब्स केयर र नभा इन्टरनेसनल सर्भिसेस नामक मेन पावर कार्यालय खडा गरेका थिए। अहिले उक्त कार्यालय बन्द गरेर उनीहरू फरार भएका छन्। उनीहरूले मेचीनगरका माइसुर राईको 4,50,000, हल्दीबारीका सुखदेव चौधरीको 2,50,000, दिनेश राजवंशीको 2,50,000, परमेश सुब्बा 2,80,000, शिवलाल सोरेन 2,50,000 र शरण थापा 75,000 ठगी गरेको पीडितहरूले बताएका छन्। त्यस्तै बिर्तामोडका गौरव गुरुङको 3,50,000, पूर्ण गुरुङ 3,50,000, युवराज श्रेष्ठ 2,50,000 र अर्जुन धाराका गौरव गुरागाई 3,50,000 ठगी गरेका छन्। 3 वर्षदेखि पुण्य खरेल, चन्द्र लिङ्गदेन र मुकेश वर्मा आफूहरूको लाखौं रकम ठगेर फरार रहेको पीडितहरूले बताएका छन्। युरोप जान पाउने आशामा साहुबाट लाखौं ऋण काटेका युवाहरू दलालले रकम झ्वाम पार्दा समस्यामा परेका छन्।
मलाई विदेश लैजान्छु भनेर पूर्ण खरेल, मुकेश वर्मा, चन्द्र लिङ्गदेनले दिल्लीमा लगी 2 महिनासम्म बन्धक कोठामा राखेर थुनेर राख्यो। यिनीहरूले थुनेर बन्धक बनाएर राख्यो। अब भिएफएस गराउँछु भनेर भिएफएसको डेट निकाल्यो, फेक डेट निकालेर हामीलाई भिएफएस गराउन सकेन।
फोन वाट्सएप नम्बरमा वाट्सएप लाग्छ तर फोन उठाउँदैन, रिसिभहरू नगर्ने। त्यस कारणले अहिलेसम्म केही पनि भएको छैन।
पीडितको उजुरीपछि तीनैजना दलाल विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी समेत भइसकेको छ, तर प्रहरीले अहिलेसम्म उनीहरूलाई कानुनी दायरामा ल्याउन सकेको छैन।
दुई तिनजना मिलेर मलाई अलिकति ठगे। त्यहाँबाट फेरि क्रोसिया राम्रो हुँदैन, पोल्यान्ड राम्रो हुन्छ भनेर फेरि पोल्यान्डको लागि फेरि 6 महिना थप गरेर त्यहाँबाट दसैँ, आजभन्दा 3 वर्ष अगाडिको दसैँ, 2 वर्ष अगाडिको दसैँ भनौँ न, अहिलेसम्म 3 वर्ष भयो। त्यतिखेर उडाउँछु भनेर पैसा मसँग 3.5 लाख रुपियाँ लिएको। अहिलेसम्म मान्छेहरू भागिरहेछन्, बेपत्ता भइरहेछ। हामीले पुलिस प्रशासन धेरै कोसिस गऱ्यौँ।
म पनि वैदेशिक रोजगारमा मलाई पनि ठगी गर्यो मुकेश वर्मा, चन्द्र लिङ्गदेन र पुण्य खरेल पनि, उनीहरू एउटै ग्रुप हुन्। अनि यो मलाई चाहिँ 3 वर्षदेखि चन्द्र लिङ्गदेन र मुकेश वर्मा लगायत यिनीहरू 3 जनाले हामीलाई ठगी गरेको छ। त्यसमा हामीले पक्राउ पुर्जी पनि हामीसँग छ, तर पक्राउ पुर्जी हुँदाखेरि पनि हामीले पुलिस प्रशासनतिर सबैतिर गयौँ, हाम्रो कुरा कसैले सुनेन।
पुण्य खरेल, चन्द्र लिङ्गदेन र मुकेश वर्माबाट झापा र इलामका 40 बढी युवाहरू ठगीमा परेको बताइएको छ।
दर्शकहरू, युवाहरूलाई ठग्नकै लागि कार्यालय पनि खोल्ने, दुई दुईवटा कार्यालय खोल्ने र अहिले भने लाखौँ रुपैयाँ असुलेर बेपत्ता हुनेहरूमा हामीले तस्बिर पनि देखाएका छौँ। बिर्तामोडका पुण्य खरेल, चन्द्र लिङ्गदेन र मुकेश वर्मा अहिले बेपत्ता भएका छन् र यी तिनैजना विरुद्ध पक्राउ पुर्जी समेत जारी भएको छ। र पीडितहरूले के आशंका गरेका छन् भने प्रहरीले अहिलेसम्म किन पक्राउ गरेन भन्ने सन्दर्भमा कहीँ कतै उनीहरूलाई उन्मुक्ति दिनको निमित्त प्रहरी प्रशासन पनि लागि परेको हो कि भन्ने किसिमको एउटा शङ्का पीडितहरूले गरेका छन्। किनभने लामो समय भयो पक्राउ पुर्जी जारी भएको र ती व्यक्तिहरू यताकता त्यतै घुमिरहेका छन् भन्ने किसिमको शङ्का पनि त्यस्ता खबरहरू पनि आइरहेका छन्। यो सन्दर्भमा प्रहरी प्रशासनको पनि गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ। कानुनतः पक्राउ पुर्जी जारी भइसकेको व्यक्तिलाई पक्राउ गरेर पीडितहरूलाई न्याय दिलाउनको निमित्त प्रहरी सक्रिय रूपमा लागि पर्नुपर्ने अवस्था रहन्छ र यो विषयलाई हामी फलोअप पक्कै पनि गर्नेछौँ। हामीले समेत हामीलाई उपलब्ध भएका नम्बरहरूमा यी व्यक्तिहरूलाई सम्पर्क गर्ने प्रयास गऱ्यौँ, तर सम्पर्क हुन सकेन। पुण्य खरेल, बिर्तामोड घर भएका पुण्य खरेल, चन्द्र लिङ्गदेन र मुकेश वर्मा, यी तीनजना व्यक्तिहरूको नाम याद गर्नुहोला दर्शकहरू, र तस्बिर पनि देखाएका छौँ, त्यसलाई बढीभन्दा बढी तपाईँहरूले सेयर गरिदिनु होला ताकि यी व्यक्तिहरूबाट अरू युवाहरू जो बेरोजगार बनेका छन्, जसले विदेश जाने सपना बुनेका छन् र विदेशमा गएर आफ्नो पसिना चुहाउँछु, मेहनत गर्छु, केही धन कमाउँछु, आफ्नो परिवारलाई सुखका साथ पाल्छु भनेर योजना बनाएका छन्, सोच बनाएका छन्, त्यस्ता व्यक्तिहरू यी तिनैजना व्यक्तिबाट ठगिन सक्छन्, जोगिनु होला। त्यसकारण पनि हामीले यो विषय यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ र यो विषयलाई हामी फलोअप पक्कै पनि गर्नेछौँ। र हामीलाई जानकारी प्राप्त भएअनुसार यी व्यक्तिहरूले झापामा मात्रै 10 जना युवा ठगेका छन् भने इलाममा पनि धेरै व्यक्तिहरूलाई ठगेको जानकारी प्राप्त भएको छ र अन्य जिल्लामा पनि ठगेर करिब करिब 40 भन्दा बढी व्यक्तिहरू युवाहरूलाई ठगी गरेको जानकारी हामीलाई प्राप्त भएको छ। र तपाईँहरूले पनि यस्ता व्यक्तिहरूबाट ठगिनको निमित्त सचेतना अपनाउनुहोला। हामी बारम्बार यस्ता विषयहरू किन प्रस्तुत गरिरहेका छौँ भने जो ठगिए ठगिए तिनलाई न्याय दिलाउनु एउटा उद्देश्य त छँदैछ, त्यसबाहेक पनि तपाईँ जस्ता जसले विदेशमा जाने सपना बुन्नु भएको छ, योजना बनाउनु भएको छ, त्यस्ता व्यक्तिहरू यस्ता दलालहरूबाट जोगिउन् भन्नका लागि हामीले बारम्बार कार्यक्रम मार्फत यस्ता विषयहरू उजागर गरिरहेका छौँ, प्रस्तुत गरिरहेका छौँ। र कार्यक्रममा यति बेला पालो भएको छ, कोही दर्शक आउनुभएको छ, उहाँसँग कुराकानी गर्ने पालो भएको छ। नमस्कार, कहाँबाट जोडिनु भयो, यहाँको शुभ नाम?
मेरो लालबहादुर विक, म गुल्मी चन्द्रकोट गाउँपालिका रूपाकोट 7 देखि बोलेको सर। म धेरै विगत 10 वर्षदेखि मेरो मृगौला बिग्रेको हो। म अहिले ठ्याक्कै 9 वर्षपछि म ट्रान्सप्लान्ट गरेको 15 महिना भयो सर।
हजुर
म धेरै समस्यामा परेर सर म पटक पटक जताततै फोन गरेर मेरो महिनामा वार्षिक 5000 पाउने पनि टाइममा नपाएर अन्य सुविधाहरू मेरो गाउँपालिकामा वडामा कुनै सुविधा पाएको छैन सर। म धेरै अवस्थामा छु, एकदम गाह्रो अवस्थामा छु। मलाई पटक पटक गाह्रो भएर म वडामा गाउँपालिकामा म पटक पटक मैले भनिराखेको, मलाई केही सहयोग गर्नु पऱ्यो सर भन्दा तपाईँहरूलाई केही सहयोग आउँदैन, एकदम खालि यस्तै भन्नुहुन्छ उहाँहरूले। म अब हामी गाउँठाउँको मान्छेलाई म नभनेर आफ्नो वडामा नगरपालिकामा म कहाँ जाने सहयोगको लागि महिनाको 5000 दिने पनि उहाँहरूले टाइममा दिनुहुन्न घरिको मैले।
हजुर, यो महिनाको 5000 रुपियाँ तपाईँले पाउने सुविधा के हो, यो यसबारे बताउनुहोस् त।
सर हामी मृगौला बिरामीलाई दबाई खानको लागि नेपाल सरकारले हामीलाई लागू पहिला चाहिँ मृगौला ट्रान्सप्लान्ट गरेको भनेर बिरामीलाई मात्रै भन्नुभएको थियो, पछि चाहिँ मृगौला बिरामीलाई पनि भनेर हामीलाई यो नवीकरण पनि गरायो।
हो,
पहिला पनि हामीले डकुमेन्ट्सहरू डक्टरलाई साइन गराएर हामीले यो बुझाइसकेको छ।
अनि तपाईँले यस बापतको सुविधा पहिले कहिले पाउनु भएको छ त?
म पहिला पनि एक वर्षमा पहिले त्यो हाम्रो टेलिभिजन नेपाल हाम्रो 1111 नम्बरमा हाम्रो जो के भन्छ हेलो सरकारमा म फोन गरेर यताउति फोन गरेर कहिले कसलाई फोन गरेर मैले बल्ल बल्ल मैले एक वर्षको टाइम मैले उहाँहरूले ठ्याक्कै एक वर्षमा दिनुभएको पनि कहिले कति बुझेत गरेर म सिरियस भएको भएर पटक पटक मेरो श्रीमतीले फोन गर्दा पनि उहाँहरूले ठर्काउने, तिमीहरू नेता हो र तिमीहरूले भनेको हामीले सुन्न पर्ने कि हामीले दिए भने लिने हो, नत्र भने चुप लाएर बस्ने भनेर यस्तो यस्तो शब्द गर्नुहुन्छ सर।
हजुर, ए अनि यो तपाईँको गाउँपालिकाको नाम बताउनुहोस् त। तपाईँले पाउँदै आएको सुविधा हो भने त सरकारले नै तोकेको सुविधा हो भने त पाउनु पर्यो होइन, के कारणले रोकियो यसको बारेमा सोध्छौँ। तर होइन, अब तपाईँले सहयोगका लागि मात्रै भन्नुभएको हो भने त गाउँपालिकाले पनि नियमित रूपमा तपाईँलाई चाहिँ नि सहयोग गर्नको निमित्त बजेटको पनि एउटा अभावको कुरा पनि त्यहाँ जोडिएला। के हो स्पष्ट रूपमा भनिदिनुहोस् त। सरकारले नै, सङ्घीय सरकारले नै तपाईँहरूलाई तोकेको सुविधा माथिबाटै बजेट पठाएर अनि गाउँपालिकाले नदिएको विषय हो कि अथवा के हो त?
हो सर, हो, सरकारले तोकेकै हो, हाम्रो कानुनमा पनि लेखेको छ, हामी बेफाइदा बोल्नु मिल्दैन सर। हामी मृगौला बिरामीलाई वार्षिक महिनाको 5000 दिने भनेर हामीलाई तोकेकै छ। हामीले डक्टरलाई साइन गराएर हामीले हाम्रो डकुमेन्ट्सहरू पनि हामीले पोहोरदेखि बुझाएको पनि छ। फेरि नवीकरण मरेकै दिउँदो भयो भनेर फेरि नवीकरण पनि हामीले बुझाएको पनि साउनमा बुझाइसकेको 2-3 महिना भइसक्यो सर। हामीले पाउने त्यहाँबाट उहाँहरूले भन्नुभयो महिना महिनामा हामीले दिन मिल्दैन, 2-2 महिनामा दिन्छु भनेर भन्नुभयो। 2-2 महिनामा पनि पैसा नदिने, कहिले 4 महिनामा, कहिले कसलाई फोन गरेर 2 महिनाको दिने, 2 महिनाको यति।
ए, अनि अहिले तपाईँले नपाउनुको कति महिना भयो? नपाउनु भएको
अहिले म 3 महिना भयो सर।
3 महिना भयो। तपाईँको भनाइ चाहिँ मासिक रूपमा पाउनु पर्यो, त्यो भयो भने सहज हुन्छ भन्ने हो।
हजुर हजुर, हामी कराउन नपर्ने। अब हाम्रो टाइम टाइममा अब जस्तै हामी 2 महिना पुग्यो, 2 गते 3 गते हालिदिनु भयो भने हाम्रो पनि केही मेरो घरमा आम्दानी अनि कसैको सहायक सहयोग भनेको मेरो केही छैन सर। आर्थिक कमजोर धेरै छ, मेरो घरमा खाने खर्च सुद्धा छैन।
हजुर,
मलाई आज एक दिन गोली नखाए अर्को दिन मेरो किडनी ड्यामेज हुन्छ। अब यो पनि डक्टरहरूले जो भन्नुहुन्छ, डक्टर साहबले हाम्रो बिमाबाट पनि चेकअप हुँदैन सर। हाम्रो 1000देखि माथि गए पछि हाम्रो पुरै चेकअप गर्नुपर्छ। सरकारी काठमाडौँ शहीद धर्म प्रत्यारोपण केन्द्रमा पनि हामीले दबाई किन्नु पऱ्यो पनि हामीले ट्याक्स तिर्नुपर्छ सर।
अनि यो दसैँको मुखैमा चाहिँ पाउनुभयो कि भएन त तपाईँहरूले? अहिले त चाडपर्व पाउनु भयो,
नै पाएको छैन, नै केही पाएको छैन सर। मैले मेरो घरमा खाने खर्च सुद्धा छैन। मैले उहाँलाई पटक अन्य सुविधाहरू पनि आउँछ होला हाम्रो गरिबलाई, अन्य सुविधा यस्तो बिरामीलाई पनि आउँछ होला सर भन्दा तिमीहरूलाई केही आउँदैन, तिमीहरूलाई केही आउँदैन भन्नुहुन्छ। खालि तपाईँहरूलाई केही आउँदैन भन्नुहुन्छ।
ठिक छ। अन्य सुविधाको भन्दा पनि जे पाउनु पर्ने हो, जो आफ्नो अधिकारको कुरा हो, जे चाहिँ सुविधा तपाईँलाई राज्यले दिने भनेर भनेको छ, त्यो सुविधाबाट त वञ्चित गर्न पाइएन नि, कसैले पनि पाइएन नि।
फोन गरेको उहाँहरूले व्यस्त राखिदिनुहुन्छ।
यसका लागि हामी प्रश्न पक्कै पनि सोध्नेछौँ। तपाईँले कुन गाउँपालिका भन्नुभयो?
हजुर,
तपाईँको
चन्द्रकोट गाउँपालिका, रूपाकोट 7 मेरो घर, चन्द्रकोट गाउँपालिका हाम्रो।
चन्द्रकोट गाउँपालिका।
हजुर
ठिक छ, हस्, हामी यसबारेमा सोध्नेछौँ के भएको रहेछ, यसबारेमा बुझ्ने प्रयास पक्कै पनि गर्नेछौँ। अनि त्यो गाउँपालिकामा तपाईँ मात्रै मृगौला पीडित हो कि अथवा चाहिँ नि अरूलाई पनि नदिइएको अवस्था हो त के हो?
सर, म त बुटोलदेखि, म बुटोलमा भाडामा बसेर मैले उपचार गरिरहेको छु। म हस्पिटलको नजिक बस्नुपर्छ सर। अब गाउँमा गएर धुवाँ धुलोमा बस्न मिल्दैन, त्यही भएर त्यहाँ त हाम्रो वार्ड नम्बर 7 मा चाहिँ 3-4 जना किडनी फेल भएको हुनुहुन्छ। तर उहाँहरूलाई सोद्धा पनि हामीलाई बराबर मिलाउनु, उहाँ आफ्नो आफन्तले मिलाइदिनुहुन्छ।
हजुर,
अहिले पनि उहाँहरू सबैको पैसा चाहिँ हाल्नुभयो। उहाँले सिर्फ एकजना, म नेपाल ब्याङ्कमा पनि फोन गरेर सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने नेपाल ब्याङ्क हामीले पैसा हालिदिएछ, ब्याङ्कमा फोन गरेर भन्नु न तपाईँलाई अर्जेन्ट पऱ्यो भनेर फेरि हामीलाई यस्तो भनिदिनु भयो। म ब्याङ्कमा फोन गरेर सोद्धाखेरि सर उहाँहरूले के भन्नुभयो भने त तपाईँको 1 रुपियाँ पैसा आएको छैन, अरू सबैको आयो, हामीले पैसा पठाइसकियो, तपाईँको नामको पैसा आएको छैन भनेर भन्नुभयो सर।
ल ठिक छ, हस् ठिक छ। हामी के कारणले तपाईँको यो सुविधा रोकिएको रहेछ यसको सोधीखोजी गर्नेछौँ। सङ्घीय सरकार मार्फत पनि यदि जानु पर्यो भने त्यहाँ पनि हामी सोध्ने प्रयास गर्नेछौँ। जोडिनु भयो, आफ्नो गुनासो राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै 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 धन्यवाद सर।
हाम्रो टिमले तपाईँ
24 न्युजमा म मेरो धेरै धेरै आभारी छु।
हजुर
मलाई कुरा राख्न, 4 शब्द राख्न दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद सर। म फेरि पनि आगामी दिनमा हजुरहरूले मलाई अवश्य केही मौका दिनुहुन्छ सर। मेरो यो कसरी हुन्छ कसरी गरेर मलाई गरिदिनु होला। धन्यवाद सर।
हस्, दर्शक महानुभावहरू, उहाँसँगको यो कुराकानी यहीँ टुङ्ग्याउँछु। दुवै मृगौला उहाँले ट्रान्सप्लान्ट गरेको र राज्यबाट पाउने सुविधा पाउँदै आएको, तर अहिले भने आफूलाई नदिइएको 3 महिनादेखि भन्ने किसिमको गुनासो गर्नुभएको छ। के कारणले उहाँको सुविधा रोकियो यसको बारेमा हामी सोध्नेछौँ र सम्बन्धित गाउँपालिकाको यही मार्फत पनि ध्यान आकर्षण गराउँछौँ। यदि सङ्घीय सरकार मार्फत बजेट नगएको हो र रोकिएको हो भने त्यो कुरा स्पष्ट रूपमा भनिनुपर्छ र सङ्घीय सरकारमा के कारणले रोकिएको त्यो सङ्घीय सरकार मातहत कुन निकाय हो, त्यो निकाय मार्फत के कारणले रोकिएको त्यसको स्पष्ट जवाब सुविधा पाउनेहरूलाई दिनुपर्छ ताकि उनीहरू कन्भिन्स हुन सकुन् र यो छिटोभन्दा छिटो सुविधा दिने गरी पहल गर्नुपर्छ भन्नेतर्फ हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। यो विषयको जवाब खोज्नेछौँ, के भएको रहेछ थप वास्तविकता बुझ्ने पनि छौँ। अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। वैदेशिक रोजगारीका लागि जाँदा यदि कुनै युवाले फ्री भिजा फ्री टिकट पायो भने उसलाई भाग्यमानी नै मान्नुपर्छ, किनभने फ्री भिजा फ्री टिकट कि माधव कुमार नेपालको कब्जामा पर्छ कि त आर्जु राणाको हातमा पर्छ। भन्नका लागि त फ्री भिजा फ्री टिकट भन्ने गरिन्छ, तर यथार्थमा म्यानपावर कम्पनीहरूले मनलाग्दी पैसा लिन्छन्। काठमाडौँको एक विवादित म्यानपावर कम्पनी दित्या इन्टरनेसनलले प्रति व्यक्ति 3 लाखदेखि 4 लाख रुपियाँ लिएको भनेर पीडितहरू भनिरहेका छन्। तर दित्याले पीडितलाई धम्की दिँदै भनेको छ, विभागले हामी विरुद्ध केही कारवाही गर्न सक्दैन, डिजीदेखि सबैसँग सेटिङ छ, एयरपोर्ट एम्बेसीमा मेरा मान्छे मलेसियामै हुनुहुन्छ भन्दै पीडितहरूलाई मेसेज पठाएको छ। म्यानपावर कम्पनीले जति सुकै रकम असुली गरे पनि उनीहरूले त्यसको प्रमाण राख्दैनन्, नगद रुपैयाँ नै लिन्छन्। औपचारिक रूपमा 25,000 लिएको देखाउँछन्। रकम लिएपछि युवालाई क्यामेराको अगाडि राखेर मैले अनावश्यक पैसा दिएको छैन, विदेश पुगेर दुःख पाए भने पनि गुनासो गर्दिन भनेर भन्न लगाउँछन्। त्यसमाथि जानकारहरूले भन्दै आएको कुरा के हो भने म्यानपावरहरूको सेटिङ विभागमा पनि हुने गरेकै छ। दुर्भाग्य मान्नुपर्छ, यसमा न कुनै मन्त्रीको ध्यान जान्छ न प्रधानमन्त्रीको ध्यान जान्छ। दित्या म्यानपावर सम्बन्धी यो विशेष फलोअप रिपोर्ट हेर्नुहोस्।
वैदेशिक रोजगारीका क्रममा ठगिएका पीडित न्याय माग्न दिनहुँ जसो पुग्ने थलो हो काठमाडौँको ताहाचलमा रहेको वैदेशिक रोजगार विभाग। तर वैदेशिक रोजगार विभाग पीडितको भन्दा पीडककै पक्षमा उभिने गरेको गुनासो बढ्न थालेको छ। कार्यक्रम सीधा कुरा जनतासँगले काठमाडौँको सिनामङ्गलमा रहेको दित्या इन्टरनेसनल म्यानपावरको ठगी धन्दाबारे निरन्तर रिपोर्टिङ गर्यो। यो म्यानपावरले 26 जना कामदारलाई मलेसियाको इबरथुरु रबर प्रोडक्ट्स कम्पनीमा काममा पठाएर अलपत्र पारेको थियो। प्रति व्यक्ति 3,10,000 देखि 4 लाखसम्म अवैध ढङ्गबाट रकम असुली गरेर 2 वर्षको सम्झौता गरेर मलेसिया पठाइएका कामदारलाई काम नदिने र तलब पनि नदिने गरिएको थियो। सीधा कुरा जनतासँगको पहलपछि पीडितहरू नेपाल फर्कन पाएका थिए, तर नेपाल फर्किएका पीडितहरूले अहिलेसम्म पनि क्षतिपूर्तिका लागि सङ्घर्ष गरिरहनु परिरहेको छ। नेपाल फर्किन बाध्य भएका युवाहरूले म्यानपावर कम्पनीसँग क्षतिपूर्ति दावी गर्दै वैदेशिक रोजगार विभागमा उजुरी गरेका थिए, तर विभागले प्रति व्यक्ति 26,000 क्षतिपूर्ति पाउने गरी फैसला गरिदिएको छ। 3,10,000 देखि 4 लाखसम्म बुझाएर मलेसिया पुगेका पीडितहरूले क्षतिपूर्ति बापत 26,000 रुपियाँ मात्रै पाउने गरी विभागले गरेको फैसलाप्रति असन्तुष्टि जनाएका छन्। विभागको यस्तो फैसलापछि न्यायको आशाले विभाग पुगेका पीडितहरूले झनै अन्याय भएको महसुस गरेका छन्।
3 लाखदेखि 4 लाख लिँदाखेरि अनि विभागले पनि अब हेर्नु न, विभागले नै अब 26,000मा मिलोमतो ऊ निकालिदिनु भएको छ क्या।
हामीसँग सबै प्रमाणहरू थियो। हामीसँग पैसा लिएको अब त्यस्तो ब्याङ्कबाट त्यस्तो ट्रान्सफर गरेको थिएन, हामीले ह्यान्ड क्यास दिएको हो। तर हामीले चाहिँ जुन पैसा बुझाएको एजेन्टहरू छन् नि, उहाँहरूलाई उपस्थित गराएको, विभागमै उपस्थित गराएर यसले गरेन, मैले पैसा कहाँ लिएको छु र भन्ने खालको कुरा के एजेन्टले ल मैले यति पैसा बुझाएको, मैले 10,000 खाएको, अरू सबै मेन पावरले नै लिएको भन्दाखेरि पनि त्यहाँ विभागकै मान्छेहरूले पनि केही कुनै एक्सनै लिनु भएन क्या।
उनीहरूले स्वीकार पनि गरेको पैसा लिएको म्यानपावरले।
15 भदौमा विभागका कानुन अधिकृत अजित केसरीले गरेको फैसलामा भनिएको छ, पीडितहरूको तलबबाट एकोमोडेसन भन्ने शीर्षकमा प्रति महिना 50 RM काटेको सम्झौता विपरीत भएको देखिएकोले सो जम्मा रकम 26,000 तिर्ने गरी वैदेशिक रोजगार विभाग ऐन 2064 को दफा 36(2) बमोजिम पीडितहरू किसुन पासवान, इन्द्रबहादुर विश्वकर्मा, तोपबहादुर राणा, रामकाजी राई र रामकृपालु यादवलाई आजको मितिले 7 दिनभित्र क्षतिपूर्ति भराई यस विभागलाई जानकारी गराउने गरी मिति 2081 6 महिना 15 गते महानिर्देशक स्तरीय आदेश भएकाले सो आदेश बमोजिम कार्य पूरा गरी यस विभागलाई जानकारी गराउन निर्देश अनुसार अनुरोध छ। अर्थात् एकोमोडेसनको शीर्षकमा काटिएको रकम मात्रै भराउन निर्देशन गरेर पीडितहरूले मेनपावरलाई बुझाएको 4 लाखसम्मको रकमको क्षतिपूर्तिको मामिलामा भने मेनपावरलाई कुनै निर्देशन गरेको छैन। विभागको यो पत्र हेर्नुहोस्। विभाग र दूतावासमै सेटिङ रहेको भन्दै मेनपावर सञ्चालक सन्ध्या बोहराको धम्की, सेटिङ मिलाएर क्षतिपूर्ति तिर्नबाट उम्किने प्रयास गरेको आशंका। मेनपावर कम्पनीले विभागका कर्मचारीलाई प्रभावमा पारेर यस्तो फैसला गरिएको पीडितहरूको दावी छ। दित्या इन्टरनेसनल मेनपावरकी सञ्चालक सन्ध्या कुमारी बोहरा हुन्। सन्ध्याले विभागका कर्मचारीहरूसँग सेटिङ मिलाएर क्षतिपूर्ति तिर्नबाट उम्किने प्रयास गरेको पीडितहरूको आरोप छ। पीडितहरूको यो आरोपलाई बल पुग्ने केही आधार पनि फेला परेका छन्। यो पीडित र मेनपावर सञ्चालक सन्ध्या बोहराबीच भएको वाट्सएप च्याटको स्क्रिनसट हो। यस च्याटमा सन्ध्याले विभागले केही कारबाही गर्दैन, डिजीदेखि सबसँग सेटिङ छ, एयरपोर्टदेखि एमबिसी हुँदै मेरो मान्छे मलेसियासम्मै हुनुहुन्छ भन्दै पीडितहरूलाई सीधा कुरा जनतासँगबाट प्रसारण भएको रिपोर्ट हटाउन लगाएर धम्की दिएकी छिन्। यो स्क्रिनसट हेर्नुहोस्। 4 लाखसम्म असुल्ने सन्ध्या कुमारी बोहरा अहिले क्षतिपूर्तिका नाममा 26,000 रुपियाँ मात्रै दिएर पीडितहरूलाई भुल्याउने प्रयास गरिरहेकी छिन्। यता क्षतिपूर्ति रकममा चित्त नबुझेपछि कानुन अधिकृत अजित केसरीलाई सोद्धा उनले पनि गैर जिम्मेवार जवाफ दिएको पीडितहरू बताउँछन्। उनले विभागको तर्फबाट हुन सक्ने फैसला आफूहरूले गरेको, तर फैसलाप्रति चित्त नबुझे श्रम मन्त्रालयमा पुनरावेदन गर्न सक्ने भन्दै पीडितहरूलाई जवाफ फर्काएको पीडितहरू बताउँछन्।
अब त्यति हामी त ठगिएको हो, हामी त पीडित हो। हेर्नु 3 लाखबाट 4 लाखसम्म ठगिएको पीडित हो नि त हामी, पीडित हो। त्यही माथिबाट मेन पावरको मिलोमतो अनुसार चाहिँ वैदेशिक रोजगारले नै हामीलाई न्याय दिएन क्या, न्याय दिनु भएन।
तपाईँले सोध्नुभयो भने त हामीले 3-4 लाख रुपियाँ बुझाएका छौँ, 26,000 मात्रै पाएर के गर्नु यो पैसा भनेर सोध्नुभयो भने त विभागलाई के भन्छ?
अनि हामीले भनेको, मैले भनेको मसँग रेकर्डिङ पनि छ। मैले भन्दाखेरि जानु तपाईँ जहाँ गएर रिपोर्ट हाल्नुहुन्छ भने सिंहदरबार जानुहोस् रिपोर्ट हाल्नुहोस् भन्ने जस्तो कुरा गर्नुभयो।
कसले भन्यो?
तपाईँको विभागकै हाम्रो सरले भन्नुभयो, विभागको
यो अजित केसरी भन्ने उहाँ हुनुहुन्छ,
नाम के हो?
अलिक केसरी भन्नुभयो उहाँको नाम।
कानुन अनुकृत पनि हुनुहुँदो रहेछ।
ए
उहाँले यसो
मलाई त्यस्तो भन्नुभयो कि जानु सिंहदरबार जानु, त्यहीँ गएर मुद्दा हाल्नु यताउता भन्ने जस्तो अलिकति धम्की दिएको। हामीले केही गर्न नसक्ने, हामी त पीडित हो नि, केही गर्न नसक्ने हिसाब देखेर चाहिँ उहाँहरूले त्यस्तो भन्नुभयो कि।
उहाँले निवेदन लिएर हामी पुनः आवेदनमा जान्छौँ अनि हामीलाई अब क्षतिपूर्ति
नपाउने बेलासम्म
नपाउने बेलासम्म हामी चाहिँ यो अन्तिमसम्म किनारा नलागुन्जेलसम्म हामी लागिरहनेछौँ।
लड्नुहुन्छ।
यसअघि सोलुखुम्बुबाट प्रतिनिधित्व गर्ने एमाले सांसद मानवी राईले संसदमा बोल्दै युवाहरूको समस्या समाधान गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराएका थिए। रिपोर्ट प्रसारण र संसदमा समेत यो विषयले प्रवेश पाएपछि मलेसिया स्थित दूतावासको समन्वयमा उनीहरू बल्ल बल्ल नेपाल फर्किन पाएका थिए। तर अहिले मेन पावरबाट क्षतिपूर्ति भराएर पीडितहरूलाई न्याय दिनुको साटो वैदेशिक रोजगार विभाग भने गैर कानुनी रूपमा लाखौं रकम असुलेर युवा ठग्ने र विदेशमा लगेर बिचल्लीमा पार्ने पीडक मेन पावरको पक्षमा देखिएको गुनासो पीडितहरूले गरिरहेका छन्।
दर्शकहरू, विभागका डिजीदेखि लिएर एयरपोर्टदेखि लिएर दूतावाससम्म आफ्नो सेटिङ छ, कसैले पनि कारवाही गर्न सक्दैन भनेर मेनपावर सञ्चालकले हाकाहाकी पीडितलाई धम्की दिइरहेका छन्। यस विषयमा विभागको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ र पीडितहरूले विभागकै कर्मचारीसँगको सेटिङमा आफूहरूलाई 4 लाख रुपैयाँ मेनपावर कम्पनीलाई बुझाउँदा पनि 26,000 मात्रै क्षतिपूर्ति बापत दिने फैसला गरिएको भनेर गुनासो गरिरहेका छन्, आरोप समेत लगाइरहेका छन्। यस विषयलाई हामी निरन्तर फलोअप गर्छौँ, किनभने पीडितहरूले आफूले ऋण काटेर विदेश जाने भनेर पैसा बुझाएका हुन्छन्। दलालले केही पैसा लिन्छ र केही पैसा मेन पावर कम्पनीलाई नै बुझाएका हुन्छन्, सञ्चालकलाई बुझाएकै हुन्छन्। दलाल र सञ्चालक यी दुवैबाट असुल उपर गरेर पीडितले पाउनुपर्ने क्षतिपूर्ति पाउनुपर्छ र क्षतिपूर्तिको जुन पाउनुपर्ने लडाइँ छ पीडितहरूको यो लडाइँमा हाम्रो पनि साथ रहिरहनेछ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने र सम्बन्धित सरोकारवाला निकायको जवाबदेहिता खोज्ने क्रम निरन्तर जारी राख्नेछौँ। आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।